हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ झैँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको भिडियो मैले स्टार्ट गरेँ साथीहरू है। अनि आजको भिडियोमा चाहिँ के छ स्पेसल भन्दा त्यस्तो खासै स्पेसल त केही पनि होइन। अनि आज चाहिँ हाम्रो चाहिँ सामा धानको चाहिँ उस राख्ने, ब्याट बनाउने अनि साँझ चाहिँ बिउ छर्ने भन्ने छ। अनि त्यही भएर अब त्यसको लागि चाहिँ खन्न जानुपर्ने छ साथीहरू है। अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ 9 बजिसक्यो। अनि अब चाहिँ मैले सानोलाई गाडीसम्म पुऱ्याउन जानुपर्ने छ। अनि सानोलाई गाडीसम्म पुऱ्याएर आएपछि म हजुरहरूलाई फेरि भेट्छु। अनि त्यसपछि चाहिँ म खेततिर जान्छु। अनि खेतमा चाहिँ अब के के हुन्छ, अब खन्नेदेखि लिएर पानी लगाउने, खन्ने, अनि त्यसपछि बिउ छर्ने हुन्छ होला सायद भिडियो है। भिडियोको अन्तिमसम्म रहनु होला। अनि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला है त साथीहरू। ल साथीहरू, म चाहिँ हिँडेको खेततिर। निमा चाहिँ गइसक्नुभयो, किनभने म चाहिँ नानीलाई पुऱ्याउनु गएको थिएँ नि त। अनि आउँदा आउँदा चाहिँ निमा चाहिँ गइसक्नुभयो, पानी चाहिँ लगाइसक्नु भएछ। हेरौँ अब त्यहाँ जाँदा के गर्दै हुनुहुन्छ, म हजुरहरूलाई भिडियो गरेर देखाउने नै छु। अनि चाहिँ हाम्रो चाहिँ अब म सधैँ सब्जीहरू लिन गइरहेको नि त्यहाँनिर हो। यता भेनाले पनि हेर्छु के ब्याट लगाउनु, यो बिउको लागि हो भेना? ब्याट राख्नलाई त होइन? ए ल ठिक छ। यता आमाले कपडा सुकाउँदै हुनुहुँदो रहेछ। ल साथीहरू, म चाहिँ खेतमा आइपुगेँ। उहाँनिर रहेछ उस गर्ने चाहिँ, ब्याट राख्ने चाहिँ। बाटो चाहिँ फेरि बिजोग छ कि बिजोग। त्यतिमा गराएर पुग्छ र?
सामा मात्रै हो यहाँ, अरू त यता।
ल यहाँनिर हो है साथीहरू हाम्रो ब्याट राख्ने चाहिँ।
तललाई यो अलिकति सामा राख, एउटा गरा खाल्टा खा, त्यहाँ सामा रोप्नु पर्यो भनेर सामालाई हो। अरू त अलिक पछि राख्नु पर्ला नि। पुरै कागज सुर्ती र भोलाको कागज जति पनि। आज हरियो सागसब्जी खानु नि। झार आउँछ भन्छन् के अरे, ब्याट राख्ने दिन हरियो सागसब्जी खायो भने।
बन्दा त खानु हुन्थेन?
हँ?
बन्दा खानु हुन्थेन?
नै, हिजो बल्ल बिउलो अङ्कलले 15-16तिर राख्ने भन्दै थियो। मकै पाकेर, मकै पाक्नुपर्छ, तिनीहरूको मकै झरेको छ। ल त अब राख्यो भने चाहिँ अरूलाई पनि मकै पाक्थ्यो अरे। बिउ चाहिँ उहीँ बरघाट छ, कहिले आइपुग्छ बिउ र अनि राख्ने।
कस्तो सानो फुपूको लाउने हो अहिले?
सानो फुपूलाई ठुटीबाट ल्याइदिन पठाएको क्या, सस्तो पाइन्छ त्यता भनेर। आफू जाँदाखेरि ल्याइदिन्छु भनेको, ल्याइदिए भनेको। पुरानो भएपछि त भात मिठो हुँदो रहेछ, नयाँमा अलिक भन्छ, गोरखनाथ आउँदा त मिठो हुन्छ भनेर ल्याउनु पठाएको क्या।
कति त अघि पठाइदिन्छु भनेको त्यही हो?
अँ। 10 गते यहाँ बुद्ध जयन्तीमा बुद्ध पार्क घुम्न आउने, 10 बजे दिएर हुन्छ नै भनेर सोधेको। म आए पनि नआए पनि पठाइदिन्छु, त्यसो भए हुन्छ। साइलाको भान्जाको एकदम इङ्गेजमेन्ट गर्ने अरे, म आउन पाएन भने पनि त्यही पठाइदिन्छु।
डरम भरम निकालेर भरे चाहिँ के चाहिँ। माथिबाट नराखेर भए हुने रहेछ, पहिला सब राखिहाल्यो, निकालेर उ गरेको। बिउ आएन भने फेरि माथि भर्नलाई राखेको थियो।
के को लागि गाड्नु भएको निमा?
ए चराले धान खान्छ भनेर यहाँ प्लास्टिक झुन्डाइदियो भने चरा आउन्न कि भनेर।
ल है साथीहरू, हाम्रो चाहिँ यो भ्याइयो अब।
नत्र त चराले भँगेराले सबै धान खाइदिएर सबै नाश बनाउँछ।
कहिले साँझ छर्ने हो?
अँ, त्यो साँझ छर्ने हो। बनाएर पछि राख्ने हो फेरि, यो त सामाको लागि मात्र।
साथीहरू, म चाहिँ हिँडेको घरतिर। अब चाहिँ घर गएर चाहिँ खाना पकाउनु पर्ने हुन्छ। ब्याडको लागि चाहिँ रेडी भइसक्यो साथीहरू। अब चाहिँ एकछिन आइया बाबा, अब एकछिन चाहिँ त्यो माटो जम्यो भने चाहिँ अनि बल्ल साँझतिर छर्नुपर्ने हुन्छ साथीहरू है। अब चाहिँ म घरतिर हिँडेको। यो मैले चाहिँ यो कोदालो चाहिँ भेनाको मागेर लिएको थिएँ। अब भेनालाई लगेर दिन्छु अनि त्यसपछि म घरतिर गएर खाना पकाउनु पर्ने हुन्छ। भ्याउनु भयो भेना? गमला नि टन्नै माटो भरेर राख्नुभएछ त, हाम्रो बोही पनि रहेछ यतातिर। आइया बाबै, फुल लगाइदिए राम्रो देखिहाल्छ नि। ल यहाँ राख्दैछु भेना कोदाली।
फुल त रोप्दिनँ मैले।
अन्त किन राख्ने त त्यो फुल नरोपे?
त्यहाँ खुर्सानी रोपिदिने।
ए हुन्छ, जे रोपे पनि। ल।
एउटा त्यहाँ गुम्बाबाट लिएको कालो खुर्सानी छ।
गुम्बाबाट बिना कि बिउ? ए ल साथीहरू, म चाहिँ अब घरतिर लागेँ। अब घर गएर चाहिँ खाना पकाउनु पर्ने हुन्छ। दाल चाहिँ बिहानै नानीलाई उस गर्नको लागि बिहानै बनाएर सकेको थिएँ दाल। अब चाहिँ अचार बनाउनु पर्ला भनेको, हेरौँ साथीहरू के कसो हुन्छ। आइया बाबै। ल साथीहरू, म चाहिँ हतार हतार आएर चाहिँ भात पनि बसाइसकेँ कुकरमा। अनि चाहिँ भात पनि पाकिसक्यो, सिटी पनि लगाइसक्यो। अनि प्लस मैले चाहिँ यता चाहिँ बन्दा चाहिँ काटकुट गरेर अनि यसरी उस के गरेँ, के भन्छ हो यसलाई भन्न पनि आउँदैन मलाई त। के गरेँ, नुन मोलेर भिजाएर उस गरेँ, ठिक्क पारेर रेडी पारेँ। अनि त्यसपछि यो भइहाल्यो हाम्रो आलु, हाम्रो प्याज है। अनि आलुको चाहिँ बिजोग भएको छ साथीहरू, किनभने मैले चाहिँ बिहानै दालमै एकैचोटि आलुलाई पखालेर तासेर अनि त्यसपछि राखिदिएको त कस्तो हुँदो रहेछ कि सिटी अलिक बढी लाग्दाखेरि चाहिँ अलिक धेरै गलेछ। तर केही छैन साथीहरू, अलिअलि दाल पनि छ, केही भएन, मिठो हुन्छ। र अब चाहिँ साथीहरू म चाहिँ यो मोलमाल पारेर अनि एकैचोटि खाना खाने बेला भेटौँ है त। ल साथीहरू, म चाहिँ अब खाना खान थालेको। मेरो खानामा छ अचार, अनि त्यसपछि सलादमा काँक्रा अनि दाल भात सादा है साथीहरू। म चाहिँ अब खान लागेको। कति बज्यो? 1 पनि बज्यो क्या है?
बज्यो होला नि। म खाइदिएको साथी।
अनि वैज्ञानिक चाहिँ यता पछाडि, क्यामेरा पछाडि।
वैज्ञानिक हो।
म मात्रै क्यामेरामा देखेको साथीहरू। अब खानु पर्ने हुन्छ। 1 पनि बज्न थालिसकेछ हेलिकप्टर पर कता।
वैज्ञानिक वैज्ञानिक भन्दा भन्दा बिजी त्यही गर्छु क्या हो।
म नाउँमा राखिदिन्छु वैज्ञानिक भनेर। ओहो, कति नजिकबाट आएको रहेछ है, कति ठुलो आवाज आएको। के भन्छ, हेलिकप्टर भन्छ कि प्लेन भन्छ? होइन, राम्रो हानिरहेको छ कि कस्तो अझसम्म नै आवाज आइरहेको।
नजिक भएर पो, यही तल गएर। मैले पहिला यस्तो क्या, हावाजहाजकै कतै घरमा हिँड्यो भने त्यो हेर्न हिँड्थ्यो नि।
उफ्रिन्थ्यौँ।
टाटा बाई बाई गरेर त्यो सुन्ने र।
त्यो त सबैको बचपनमा भइहाल्छ नि। कपाल काट्ने हो। ल याद खुर्सानी छोको, नाकमा छोको त पिरो पो लाग्यो त। र साथीहरू, अब खाना खाएर भेटौँ है त। हामी चाहिँ आइपुग्यौँ खेतमा। गीत पो बजेर चाहिँ त। र साथीहरू, निमाले चाहिँ बिउ छरेर सक्नुभयो अनि प्लस चाहिँ म चाहिँ घर फर्किएँ। अब बुढाले चाहिँ के गर्यो, कपाल काट्दै भनेको चाहिँ एक महिना जति भइसक्यो साथीहरू, दिन चाहिँ निस्केकै छैन, जुरेकै छैन। अनि आज चाहिँ काटौँला नि त भनेको, आज पनि मौसम यस्तो छ साथीहरू, हेर्नु त मौसम यस्तो गऱ्यो, पानी आउन लागिसक्यो, चुहिसक्यो जस्तो भइसक्यो साथीहरू। अब के गर्ने गर्ने, अब घर गएर सोध्छु के भन्छन्, काट्ने नकाट्ने, अनि त्यसपछि भेटौँला है त साथीहरू। कति कुदेको हो गाडी पनि। र साथीहरू, म चाहिँ अहिले चाहिँ रोटी बनाउँदैछु। बाहिर आगोमा चाहिँ सब्जी बनाएर अहिले चाहिँ भात बसाउँदैछु, अनि चाहिँ भित्र ग्यासमा चाहिँ म रोटी बनाउँदैछु साथीहरू। ल साथीहरू, आजलाई भिडियो यति नै है। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बिदा चाहन्छु साथीहरू। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।